दर्शकबिन नमस्कार। आज हामी कान्छी टेली श्रृङ्खलाको छोटो रिभ्यू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी हामीसँगै रहनुहोला। दर्शकबिन, कान्छी र सागर धेरै समस्याका बावजुद एकसाथ हुन सफल भएका जोडी केही दिनको लागि घुम्न सागरको मामा घर गएका थिए। तर एक्कासी सोच्दै नसोचेको अर्को समस्या आइलागेको छ। तर पनि कान्छीको खुसीको लागि सागरले केसम्म गरेका छैनन्, जस्तो अपमान पनि सहन तयार हुन्छन्। मामा घरमा कान्छीको पहिलो श्रीमान माधेलाई देखेर धेरै पीडा सहेर पनि आज अशक्त कान्छीको पहिलो श्रीमानलाई समेत आफ्नो घर लिएर आउने निर्णय गरेका हुन्छन्। यता कान्छीको दाइले कान्छीको भाउजूको अत्याचार सहन नसकेर रितामाथि सौता लिएर आएका हुन्छन्। कान्छीको भाउजू घर छोडेर गएका बेला दाइ सन्तोषले अर्को बिहे गरेका हुन्छन्। तर कान्छीको भाउजू एक्कासी घर फर्केर आएर अचानक सौता भनेर थाहा पाएपछि दुवैजनाको कुटाकुट बाजाबाज भइरहेको सासू ससुरा र श्रीमानले थाहा पाएपछि छुट्याउँछन् र सबैले रितालाई गाली गर्दै घरबाट निकाल्छन्। रिता पनि म मुद्दा लगाउँछु भन्दै गएकी आखिरी गाउँको कसैले साथ नदिएपछि आफ्नै घर फर्केर सबैसँग म मिलेर बस्न तयार छु, जे हुनुभयो भन्दै अबदेखि नराम्रो केही गर्दिन भन्दै माफी माग्छिन्। भने यता सागर र कान्छीले माधेलाई जति सक्दो मामा घरमै छोडेर जान प्रयास गरे पनि मामा र माइजूको अपमानका कारण आज कान्छीको पहिलो श्रीमानलाई समेत सागरले आफ्नो घर लिएर आउने भएका हुन्छन्। यो कस्तो माया हो र कस्तो सम्बन्ध हो र यो कतिसम्म सम्भव छ? तपाईहरूको प्रतिक्रिया दिन भने नभुल्नुहोला। यति भन्दै आजको जानकारीबाट बिदा चाहन्छु।